पानीपुरी खिलाउनु न हौ आज।
हुँदैन।
पानीपुरी चाहिँ कहिले खानु दिनुहुन्न?
एउटा भिडियोलाई आधार मानेर भए पनि काम गर्नु पर्यो नि त। उता मान्छे चाहिँ घरमा घर चाहिँ पुरिरहेछ, अनि यता फेरि प्रशासनलाई अनेक खण्ड चाहिने है।
मलाई थाहा थिएन नि त नि, मलाई थाहा थिएन नि त नि।
ए हेकुला थाहा थिएन अरे, भैँसीको हेकुला थाहा थिएन अरे। साथीहरू, यो चाहिँ हो क्या मुर्रा, यसले हान्नु खोज्छ यार। प्रचण्डले ल्याएको मुर्रा राँगा चाहिँ इन्डियाबाट ल्याएको चाहिँ सँग चाहिँ यसमा ब्रिड मिसाउनु पर्ने हो क्या खासमा। साथीहरू, मैले काटेर सकेँ, अब चाहिँ यो बाटामा टिपेर माछालाई हालिदिन्छु। आइसक्रिम दिनु अरे, आइसक्रिम केटाकेटीहरूलाई, यत्रा यत्रा केटाकेटीहरूलाई। सेवारो,नमस्कार, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई आज पनि मेरो अर्को दिनको अर्को छुट्टै भ्लगमा। मैले आफ्नो नयाँ भ्लग सुरु गरेँ साथीहरू। यतिखेर लगभग लगभग 10 बज्ने बेला हुन लागिसकेको छ। सदा चाहिँ मेरो बिहानको कामहरू सकेँ, त्यस पछाडि भ्लग सुरु गरेँ साथीहरू। सकेरै भन्दा पनि सकेँ, अब खाजासाजा खाएँ, यसो साथीभाइहरूसँग यसो फोनमा वार्ता आलाप भयो है। बाढी पहिरोले जताततै ग्रस्तै बनाएको छ गाउँतिर पनि, हाम्रो फ्यामिलीमा पनि एकजना मेरो काकाको घर पनि माथि के भन्छ पहिरोले डिल भत्केर आएर चाहिँ पुरेर विस्थापित नै बनाएको अवस्था छ। त्यसकारण त्यहाँ चाहिँ अब स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गर्नुपर्ने भयो, के छ कसो छ के गर्ने भनेर। मैले त्यसको लागि एकछिन त्यहाँ स्थानीय जनप्रतिनिधिहरूसँग कुरा पनि गरेँ त्यस यताउता। त्यसको लागि के भन्छ त्यस्तै कुराहरूमा फोनमा यसो वार्तालाप भलाकुसारी गर्दा गर्दै होइन, अब प्रक्रियागत जानुपर्ने हुन्छ कति कुरा। नेपालको त्यही त हो होइन, प्रक्रियातिर हरेक कुरा प्रक्रियातिर लान्छ क्या है। अब घर पुरेर चाहिँ उता विस्थापित भइसकेको छ मान्छे, सामानहरू सबै निकालेर अन्तै बस्नुपर्ने अवस्था आएको छ, बसिरहेको छ। यता त्यसको चाहिँ के भन्छ त्यो पुरेकोहरू फ्याँक्नुपर्ने, के गर्नुपर्ने होइन, त्यो गर्नुपर्ने। उता प्रशासनलाई के जति मुचुल्का चाहिन्छ अरे, प्रहरी सरहरी सबै देखाइराख्नुपर्छ अरे अनेखण्ड होइन। आजको यो जमानामा त चाहिँ के आउनु पर्यो भन्दाखेरि एउटा भिडियोलाई आधार मानेर भए पनि काम गर्नु पर्यो नि त। उता मान्छे चाहिँ घरमा घर चाहिँ पुरिरहेछ, अनि यता फेरि प्रशासनलाई अनेक खण्ड चाहिने है। यो विडम्बना छ नेपालमा। यो कुन खालको लोकतन्त्र हो नेपालमा थाहा छैन, कुन खालको लोकतन्त्र आएको हो नेपालमा थाहा छैन। त्यही भएर म भन्ने गर्छु नि, पूर्ण रूपले लोकतन्त्र आएको होइन यो। यो के के हो के के हो होइन, त्यो नगर्दाखेरि हुँदैन थियो होला, समस्या होला। तर पनि त त्यो गर्नको लागि त पहिले त सबभन्दा पहिले त मान्छे बाँच्नु पर्यो होइन, पहिले बाँच्नु पर्यो नि त, त्यस पछाडि पो अरू कुराहरू हो त होइन। हो नि त, अब त्यस्तो साह्रो मान्छे चाहिँ जनको क्षति भएको त होइन, तर पनि त त्यस्तो अवस्था पनि आउनु सक्छ नि त। त्यो अवस्थामा पनि अनि उता चाहिँ अनेक खण्ड पर्खिराखेर हुन्छ त। यो त एकदम विडम्बना हो, एकदम दुःखको कुरो हो साथीहरू। भन्दै म चाहिँ खेतमा आएको छु। अब यो यस्तो कुराहरू जति भनेर पनि हुँदैन होइन, हामीले भनेर कसले सुनिदिने कसले मानिदिने है। म खेतमा आएको छु। खेतमा चाहिँ किन आएको हुँ भन्दाखेरि अब धान देख्न सक्नुहुन्छ साथीहरू, धानको चाहिँ यहाँ यसरी बाला आउँदैछ। अब चाहिँ पानी हाल्नु मिल्दैन, अब चाहिँ एकदम खेतलाई चाहिँ एकदम सुक्खा बनाउनु पर्छ, किनभने यो अब बाला आइसकेपछि सुक्खा बनाएन भने ढल्छ। त्यसको लागि अब यो के छ भन्दाखेरि हामीले पानी हाल्दाखेरि पानी हालेर यहाँ यसरी यो मुहान भयो, यहाँ उता यहाँबाट उताबाट पानी यस्तो आएर यस्तो जान्थ्यो नि त। अब यो खुल्ला छ, अब यसलाई पुर्नु पर्यो क्या साथीहरू, यसलाई पुर्नु पर्यो भनेको यसलाई छेक्नु पर्यो। अब चाहिँ यसमा यो खेतमा पानी पस्न दिनु भएन। त्यसको लागि म यहाँ एउटा चाहिँ फरुवा लिएर आएको छु साथीहरू। म यसलाई ठ्याकठुक टाल्छु, त्यहाँ पर पनि टाल्नुपर्ने छ र तल पनि टाल्नुपर्ने हो, तर सम्भव छ हुँदैन होला अहिले, किनभने अर्को समस्या पनि आएको छ। छोरीको त्यो यस्तो घाँटीको छालामा के समस्या आएको थियो अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ। अस्तिको भिडियोमा पनि मैले त्यहाँ लगेर औषधिहरू लिएर आएर यसो औषधि चलाएको, खासै निको चाहिँ भएको, त्यो निको भइसक्यो, फेरि त्यसबाट फेरि पनि आइरहेको छ क्या। समस्या खास के हो, आज चाहिँ अलिकति गएर बच्चाको के ब्लड टेस्ट गराउनु पर्ने हो कि के हो, त्यो सबै गरेर चाहिँ गर्नु पर्यो साथीहरू। त्यसको लागि बेलबारीसम्म जानुपर्ने होला जस्तो छ साथीहरू। पहिले म यो काम ठ्याकठुक गरिसक्छु, त्यस पछाडि म्याडमजी र हामी दुईजनै जान्छौँ नानीलाई लिएर। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला मेरो भ्लगलाई अन्तिमसम्म साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोला साथीहरू भन्दै म चाहिँ आफ्नो कामतिर लागेँ। तपाईँहरू हेर्दै गर्नुहोला। साथीहरू देख्नुभयो मैले यहाँको बन्द गरिसकेँ, अब उताको बाँकी छ बन्द गर्नु। यहाँ चाहिँ यसरी बन्द गरेँ साथीहरू। अब उता पर एउटा बाँकी छ, त्यहाँ पनि बन्द गर्छु। बहिनीबाट खेतमा जाने मुहानहरू बन्द गरिसकेँ। बन्द गरिसकेर म चाहिँ घरतिर लागेँ साथीहरू। अब घर जान्छु, हातखुट्टा धुन्छु है, अलिअलि यसो लुगाहरू चेन्ज गर्छु अनि हामी बाहिर निस्किन्छौँ आज अहिले एकछिनको लागि। साथीहरू तपाईँहरू चाहिँ भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म सकेसम्म मेरो सबै गतिविधिहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु। म सधैँ पनि कोसिस नै गर्ने हो है, सकेसम्म म देखाउँछु नै होइन। अब सम्भवै नहुनेहरू चाहिँ म देखाउँदिनँ, तर त्यो कुराहरू पनि म फेरि आफूले भनेर प्रस्तुत गर्छु। म भन्छु यस्तो यस्तो गरेँ, यस्तो यस्तो समस्याबाट यस्तो यस्तो भयो भनेर भन्छु र देखाउन सकिने सम्भव हुने चिजहरू त म सबै देखाइहाल्छु तपाईँहरूलाई साथीहरू।
मलाई थाहा थिएन नि त नि।
ए ह्याकुला थाहा थिएन अरे, भैँसीको ह्याकुला थाहा थिएन अरे। हामी चाहिँ बाहिर निस्क्यौँ साथीहरू, फर्काउँछ पो जाँठा। बाहिर निस्क्यौँ अनि यहाँ चाहिँ भैँसी बाँधिरहेको छ साथीहरू। यो चाहिँ हो क्या मुर्रा, यसले हान्नु खोज्छ यार। ल ए यो चाहिँ 1 लाखमा बिक्री भइसकेको अरे दसैँमा। जाँदैछस् नि त के गर्नु। मुर्रा प्रचण्डले ल्याएको मुर्रा राँगा चाहिँ इन्डियाबाट ल्याएको चाहिँ सँग चाहिँ यसमा ब्रिड मिसाउनु पर्ने हो क्या खासमा। त्यो हो साथीहरू। यो चाहिँ खुल्ला चौर हो, खुल्ला चौर चाहिँ होइन, यहाँ जोतिरहेको हो भर्खर तोरी छर्नको लागि। हामी चाहिँ अब नानीलाई लिएर बेलबारीतिर जान्छौँ साथीहरू। एकछिन बेलबारी पुगेर नानीको उपचार गरेर फर्किनु पर्ला। के समस्या आयो, के समस्या आउँछ आउँछ बच्चामा। हिजो अस्ति दिशा अड्किएर त्यहाँमाथि लगेर ल्याएको, फेरि यता है समस्या छ। बच्चाहरू भएपछि समस्याहरू आउँछ, त्यस्तै हो। हामीले सफारी बोलाएको थियो, सफारी पनि आइपुगिसक्यो साथीहरू यहाँ। ए चामाङ कहाँ हिँडेको चामाङ? ए साथीहरू घाँटी रातो रातो भइरहेछ। चामाङ
यो त हावा मजाको आइरहेको।
हाम्रोमा त छेकिन्छ नि। ल जाउँ, चढ्नुहोस्। खाना खाँदै हुनुहुन्छ दाइ? ल जाउँ दाइ। हामी चाहिँ नानीलाई मेडिकलमा देखाएर निस्किसक्यौँ साथीहरू। अब चाहिँ हामी घर फर्किन्छौँ। गर्मी छ बाहिर, छाता ओढिरहेका छौँ। के लानेछ फलफुल?
गर्मी छ त।
अङ्गुर चाहिँ ऊ त्यो अङ्गुर थियो हिजो नल्याएको, ऊ त्यो ठुल्ठुलो।
नलाने।
नलाने भए के गर्नु? किबी ऊ हेर
बरु किबी नखाने, बरु पानीपुरी खुवाउनु न हौ आज।
हुँदैन
पानीपुरी त कहिले खानु दिनुहुन्न।
यस्तो गर्मीमा नानी बिरामी हुन्छ है। अब बस चढेर गइहाल्नु।
उयो आइसक्रिम खुवाउनु न।
ल खाऊ। तिमी पनि आइसक्रिम खाने? आइसक्रिम आइसक्रिम दिनु अरे, आइसक्रिम केटाकेटीहरूलाई।
यत्र यत्र केटाकेटीहरूलाई।
कुन कुन वाला छ? कुन खानु? कति हो? यो 100, यो 80, यो 50, यो
गर्मी गर्मी छ साथीहरू। बेलबारी बजार यस्तो छ साथीहरू। औ त्यहाँ एउटा बस छ, नत्र म्याजिक पनि छ। हामीलाई जानको लागि कुनै समस्या छैन साथीहरू। अब हामी चाहिँ लगभग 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 एकैचोटि घर पुगेर मात्रै तपाईँहरूसँग आउँछु म चाहिँ साथीहरू, किनभने अप्ठ्यारो पनि छ, गर्मी पनि छ। साथीहरू आजको दिन लगभग लगभग त्यत्तिकै नै बित्यो। बिहानको काम, त्यस पछाडि त्यहाँ बिहान एकछिन खेततिर अलिअलि काम गऱ्यो, अलिअलि के एकछिन 1-2-4 मिनट काम गऱ्यो। त्यहाँदेखि अब नानीलाई लिएर चाहिँ बाहिर जानुपर्ने भइहाल्यो। नानीलाई लगेर बाहिर मेडिकलमा देखाएर हामी अरू यसो सामानहरू किन्ने कामहरू थियो, सामानहरू किनमेल गरेपछि हामी चाहिँ फेरि घर आयौँ। घर आएपछि मेरो भिडियोको कामहरू थियो, निकै कामहरू यताउता, अनि यसो सुँगुर खोरतिरको हेरचाह के छ अवस्था त्यति मात्रै भयो। अनि त्यस पछाडि अब चाहिँ मैले यहाँ एउटा अचानो ल्याएर राखेको छु। मसँग यहाँ खुकुरी पनि छ साथीहरू, खुकुरी यहाँ बेरिरहेको छु। तर मैले चाहिँ मासु काट्न लागिरहेको होइन, अचानो चाहिँ मासु काट्ने अचानो नै हो। अहिले म्याडमजीले थाहा पायो भने गर्छन्। र म चाहिँ के गर्न आँटेको छु भन्दा यो केराको यो थम्मा चाहिँ यसलाई मसिनो काटेर यो माछाले खाँदो रहेछ साथीहरू। मैले सुनेको थिएँ माछाले खान्छ भनेर, मैले ट्राई गरेको थिइनँ। बिहान अलिकति काटेर चाहिँ दिएको थिएँ अनि खायो क्या, त्यही भएर यो चाहिँ खाँदो रहेछ माछाले। अनि किन खेरो फ्याँक्नु भनेर होइन, घाँस काट्नु पनि भ्याइरहेको छैन, त्यही भएर अब यो काट्छु साथीहरू, हेर्दै गर्नु होला। काटेर म माछालाई हालिदिन्छु। साथीहरू मैले काटेर सकेँ, अब चाहिँ यो बाटामा टिपेर माछालाई हालिदिन्छु। देख्नु सक्नुहुन्छ साथीहरू, त्यो काटेर मैले यो माछालाई हालिदिएँ। अलिअलि अलिअलि माछा निक्लिँदै खाँदैछ, अलिअलि देख्न सकिन्छ साथीहरू। र अब चाहिँ साथीहरू म तपाईँहरूलाई एकचोटि मेरो फार्मतिर पुर्याउँछु, फार्मतिर घुमाउँछु। त्यस पछाडि म अरू कामतिर लाग्छु, भनेको मेरो फार्मको कामतिर लाग्छु। पाठाहरू ठुलो भइसकेको छन् साथीहरू, र यिनीहरू अब यो र यो चाहिँ ब्याउन बाँकी हो। यसको बच्चाहरू भित्र लुकेको छ, यो चाहिँ यहाँ बाहिर सुतिरहेछ। यिनीहरू पनि निकै ठुलो भइसके, यिनीहरू 20-22 दिनको भइसके, यिनीहरू पनि निकै ठुलो भइसके साथीहरू। त्यो र यो सँगैको एक दिन फरकको, यसको चारवटा मात्रै छ, त्यही भएर यसको चाहिँ निकै ठुलो छ। ठुलो भन्दा पनि अब यो जातै अलिक सानो हो, त्यो जस्तो ठुलो हुँदैन। र यो अघि मैले सुरुमा देखाएको र यिनीहरू चाहिँ सँगैको हो, एउटै उमेरको, एक दिन फरकको हो। यिनीहरू पनि ठुलै भइसके साथीहरू, अब लगभग लगभग छुटाउने बेला भएको हो। र यताको यो त्योभन्दा अलिक पछाडिको साथीहरू, र यस्तो छ साथीहरू मेरो फार्मको हालत। मैले भनिहालेँ दुईवटा माउको चाहिँ लगभग लगभग छुटाउने बेला हुनु नै लागेको छ। र यताको अर्कोको पनि लगभग लगभग सेम सेम टाइममा छुटाउन मिल्छ। भनेको हामीसँग चाहिँ 20-25वटा चाहिँ लगभग एकैचोटि पाठा छुट्नेवाला छन् साथीहरू।
त्यही भएर भिडियोमा हेरिराख्नु भएको छ तपाईँहरूलाई आवश्यक छ, पाठा मन परेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू, सिधै मसँग सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि फेसबुकको लागि डिस्क्रिप्सनमा मैले फेसबुक लिङ्क राखिदिएको छु, त्यसमा फलो गरेर मेसेन्जरमा कुरा गर्न सक्छौँ हामी। र ब्यानरमा मेरो नम्बर छ, प्रोफाइल खोलेर हेर्नुभयो भने ब्यानरमा, त्यहाँ ब्यानरमा मेरो फोन नम्बर छ, त्यो नम्बर चाहिँ वाट्सएपमा छ, त्यही भएर वाट्सएपमा पनि हामी कुरा गर्न सक्छौँ साथीहरू। आवश्यक छ भने सम्पर्क गर्नुहोला। र साथीहरू, एक राउन्ड फार्म डुलिसकेपछि चाहिँ म चाहिँ छोरीसँग छु, साम्माङसँग। 4:30 हुनै लागेको छ। अब चाहिँ मेरो फार्मको काम गर्ने बेला लगभग भयो साथीहरू, म फार्मको काम गर्न जान्छु। अब छोरी चाहिँ म्याडमलाई छोडेर, म्याडमजीलाई छोरी छोडेर म चाहिँ फार्मतिर काम गर्छु साथीहरू। फार्मको काम गर्ने बेला भयो, साँझ पर्ने लागिसक्यो। 4:30मा चाहिँ एकदम ढिलो नै हुँदो रहेछ क्या। हिजो चाहिँ भोलिदेखि 4 बजी गर्छु भनेको थिएँ, तर नहुने भएछ। आज अलिक ढिलो भयो त्यो के के काम गर्दाखेरि, त्यही भएर। र फार्ममा जानुभन्दा अगाडि नै म आफ्नो भ्लगलाई टुङ्ग्याउन चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई साथीहरू। सुझाव कमेन्ट बक्समा लेख्नुहोला भन्दै अर्को दिन यस्तै यस्तै अन्य भिडियो लिएर उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई।